Silicon Education Network, Delhi Bazaar.
छ। र उपत्यकामा रहेका सम्पूर्ण ट्याक्सी चालकहरू र उहाँहरूको परिवारले चाहिँ चलचित्र सेन्टी भाइरस हेर्ने उहाँहरूले प्रतिबद्धता पहिले व्यक्त गर्नुभएको छ। सोही अनुरूप चाहिँ अहिले जय नेपालमा चाहिँ यहाँ उहाँहरू उपस्थित हुनुहुन्छ। कहाँ कहाँ कसरी हेर्दै हुनुहुन्छ त यहाँ?
अब हामी चाहिँ खास गरी आज हाम्रो योजना चाहिँ बिजी महलमा चाहिँ हलै बुक गर्ने चाहिँ थियो। म सरसँग पनि यो सल्लाह गरेको थिएँ, तर त्यहाँ अग्रिम टिकट भइरहेको हुनाले हामी चाहिँ सबै हल बुक गर्न नसक्ने हुनाले यहाँकै आग्रहमा हामी चाहिँ आज यो जय नेपाल हलमा चाहिँ उपस्थित भएका छौँ। र हाम्रा 11,385 काठमाडौँ उपत्यकामा रहेका 11,385 ट्याक्सी, तिनका चालकहरू 22,000 र तिनमा आश्रित सम्पूर्ण परिवार 6-7 लाखको हाराहारीमा चाहिँ हामी ट्याक्सी व्यवसाय तथा ट्याक्सी क्षेत्रमा चाहिँ कार्यरत सम्पूर्ण परिवारसहित चाहिँ हामीले हेर्ने चाहिँ योजनामा छौँ। यो काठमाडौँ मात्रै नभइकन देशभरिका हलहरूमा हामीले आफ्नो ठाउँमा 77वटै जिल्लाका हामी ट्याक्सी व्यवसायी तथा चालकहरू काठमाडौँमा छौँ र हाम्रा परिवारहरू 77वटै जिल्लामा हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो जिल्लाको हलहरूमा चाहिँ हेर्नुहुनेछ भने हामी काठमाडौँमा रहेका चाहिँ ट्याक्सी व्यवसायी तथा चालकहरूले चाहिँ काठमाडौँमा रहेका सम्पूर्ण हलहरूमा चाहिँ हेर्ने हामी प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसै अनुरूप हामी आज जय नेपाल हलमा चाहिँ उपस्थित भएका छौँ।
यो जस्तै कि सेन्टी भाइरससँग तपाईँहरूको इमोसन कसरी जोडियो, किन यति धेरै सपोर्ट गरिरहनु भएको छ, त्यो अलिकति केही भनिदिनुहुन्छ कि?
विशेष गरी हामी चाहिँ यो राज्यले पनि गर्न नसकेको काम चाहिँ जुन हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनका हाम्रा अभियन्ता सीताराम कट्टेल र कुञ्जना घिमिरे सुन्तलीले चाहिँ जुन साहस गर्नुभयो, यो चाहिँ हामी चाहिँ एउटा पेसागत हिसाबले ट्याक्सी चालक र देशले पनि हामीलाई असाध्यै नराम्रो तरिकाले हेरिरहेको अवस्थामा हामी पनि के त सामाजिक कार्य गर्ने मान्छेलाई चाहिँ हामी चाहिँ प्रमोट गर्छौँ। किन भन्दा हामीलाई चाहिँ राज्यले एक किसिमको दबाब गरिरहेछ। 69 सालदेखि चाहिँ भाडा समायोजन नभएको अवस्थामा हामीलाई 76 सालमा चाहिँ त्यही भाडामा हिँड भनिरहेको अवस्थामा चाहिँ हामी एकदम मर्माट छौँ। तर जसले चाहिँ राष्ट्रको लागि चाहिँ केही गर्छ, राज्यको लागि केही गर्छ भन्ने व्यक्तिलाई फेरि हामी चाहिँ हातेमालो गरेर आफू चाहिँ मर्माट हुँदा हुँदै पनि के त सहयोग गरेर चाहिँ हामी अगाडि बढ्ने चाहिँ एकदमै एकदम अठोटका साथ चाहिँ हाम्रो यो ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज लागेको छ।
अठोटका साथ
निरन्तर रूपमा चाहिँ हाम्रो सीतारामजीसँग चाहिँ हाम्रो नियमित छलफलमा पनि यो छ र हामी मात्रै नभइकन देशभरिका सम्पूर्ण नागरिकहरूले चाहिँ यो सेन्टी भाइरस फिल्म हेरेर एउटा चाहिँ रङ्गशाला चाहिँ निर्माण गर्नलाई चाहिँ अहम भूमिका खेल्नुहुनेछ भन्ने चाहिँ हामी आशावादी छौँ र हामी त नियमित रूपमा यसमा प्रतिबद्धता नै छौँ र हेर्ने नै छौँ। एकपटक होइन, हामी 3-4 पटकसम्म चाहिँ यो सेन्टी भाइरस फिल्म चाहिँ हामी चाहिँ हेर्नका लागि चाहिँ हामी के त प्रतिबद्धता जनाउन चाहन्छौँ।
समय मिलेसम्म चाहिँ सीताराम दाई, जस्तो कि उहाँहरूले अहिले जस्तै 69 सालदेखिको भाडा समायोजन नभएर ट्याक्सीले कतिपय ट्याक्सीहरूले चाहिँ मिटरमा जान मान्नुहुन्न र समायोजनको लागि बेला बखतमा उहाँहरूले चर्चा पनि उठाइरहनु भएको छ। अहिले भर्खर पनि उहाँले त्यो काहीँ न काहीँ गुनासो पोख्नुभयो। यस विषयमा तपाईँको धारणा के छ? अलिकति केही समायोजन गर्नको लागि कसैबाट सुनवाई हुनसक्छ कि भन्ने तपाईँको लाग्छ कि के छ?
अब हामी बिचमा छलफल हुँदाखेरि विशेष गरी यो अभियानलाई उहाँहरूले जुन दिनबाट चाहिँ साथ र समर्थन जनाउनु भयो, उहाँहरूले चाहिँ चलचित्र हेर्ने मात्रै होइन, उहाँहरू ट्याक्सी चालकको तर्फबाट चाहिँ केही रकम उठाएर चाहिँ फाउन्डेसनलाई सहयोग पनि गर्नुभएको छ। र हामीले प्रतिबद्धता र वचन पनि के दिएका छौँ भनेदेखि तपाईँहरूमा रहेका अनेकौँ समस्या हुन सक्छन्, केही विकृति पनि छ, फेरि ट्याक्सी चालक अथवा व्यवसायहरूमा केही विकृति पनि छ, त्यसलाई सच्याएर एउटा सकारात्मक ढङ्गले अगाडि बढ्नलाई हामी कला मार्फत, हामीले जानेको त कलाकारिता हो, हाम्रो कला मार्फत चाहिँ यहाँहरूका विषयलाई हामी उठान गर्न सक्छौँ, एउटा जिम्मेवार नागरिकको तर्फबाट केही आवाज बोल्न सक्छौँ भन्ने चाहिँ हामीले पनि प्रतिबद्धता व्यक्त गरेका छौँ। र विशेष गरी उहाँहरूको विषय सँग चाहिँ अब यो चलचित्र सेन्टी भाइरस पश्चात अथवा अभियानमा जोडिरहँदाको सन्दर्भमा चाहिँ हामी विभिन्न परिस्थितिमा चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गर्न सक्छौँ, त्यो एक ठाउँमा छ। अहिले चाहिँ बढी फोकस चाहिँ अब चलचित्र सेन्टी भाइरसकै दौरानमा छौँ हामी। उहाँहरूले हाम्रो चलचित्र हो भनेर चाहिँ स्वीकार्य गरेर चाहिँ विभिन्न ठाउँमा चाहिँ आफै हल बुक गरेर चाहिँ चलचित्र चाहिँ हेर्ने प्रतिबद्धता मात्रै होइन, उहाँहरू आजबाट सुरुवात भइसक्यो। भोलि चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो सानुजी होइन, उहाँले चाहिँ कलङ्की क र ख चाहिँ बिहानको 8 बजेको दुइटै हल बुक गर्नुभएको छ कलङ्की साइडको चाहिँ ट्याक्सी चालकहरूबाट र विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा जुन जुन ठाउँमा चाहिँ उहाँहरू हुनुहुन्छ त्यो त्यो ठाउँबाट चाहिँ चलचित्र हेर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी आभारी छौँ उहाँहरूप्रति।
दाइलाई त उपत्यकाभित्र चाहिँ चढ्दाखेरि ट्याक्सीले पैसा लिँदैन भन्ने कुरा पनि सुन्नमा आयो।
हो हो हो, यो सही कुरा हो।
यो ट्याक्सी व्यवसायको धारणा के हो? तपाईँहरूले साँच्चीकै लिनुहुन्न हो?
हाम्रो सेक्रेटरीज्यूले
अब हामी चाहिँ यदि महान काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने हामी आफै मरेर पनि एउटा चाहिँ व्यक्ति नागरिकलाई चाहिँ सेवा दिन हामी तयार छौँ। त्यसमा पनि महान व्यक्ति जो चाहिँ एउटा राज्यले चाहिँ गर्न नसकेको काम चाहिँ हाम्रो चाहिँ सीतारामजीले चाहिँ जुन खालको चाहिँ महान अठोट लिएर चाहिँ रङ्गशाला बनाउँछु भन्नु हो, उहाँको लागि चाहिँ हामी त डेफिनेटली यो चाहिँ हामी चाहिँ सेवा दिने नै छौँ र अरू नागरिकलाई पनि हामीले दिनेछौँ। र जुन चाहिँ हामीलाई एउटा लाञ्छना लागेको छ जुन चोरी अथवा ठगीको, यसबाट पनि हामीले केही हामी चाहिँ अलिकति जागरुक व्यक्तिहरू अब हामी चाहिँ केही समय पछाडि अब चाहिँ हामी पुरानै 69कै मिटरमा हिँडेर चाहिँ हामीले एउटा एक किसिमको चाहिँ नागरिकमा चाहिँ पुग्ने खालको सेवा चाहिँ हामी दिनलाई फेरि एउटा नयाँ योजनामा पनि छौँ र हामी मरेर पनि 3 महिनासम्म फेरि अरू नागरिकलाई चाहिँ सेवा दिने हामी पक्ष छौँ। त्यसमा पनि सेन्टी भाइरस जुन फिल्मबाट चाहिँ जुन रङ्गशाला बन्दैछ त्यसको लागि त उहाँहरूलाई हामीले यसका कलाकारहरू जो जो हुनुहुन्छ, जो जसले चिन्नुहुन्छ सबैलाई चाहिँ हामी चाहिँ सहयोग गर्न तयार छौँ।
सबैलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न।
वाह, Rajaram दाई के भन्नुहुन्छ?
Thank you, thank
हाम्रो वरिष्ठ हास्य कलाकार, हाम्रो आदरणीय दाई कलाकार दाई के भन्नुहुन्छ? आज सेन्टी भाइरस रिलिज हुँदैछ, तपाईँको छोरी छेउमै हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ छेउमा, होइन छोरी ज्वाइँ।
छोरी ज्वाइँ। आजबाट प्रदर्शनमा आएको छ सेन्टी भाइरस। यसको सुटिङ हामीले काभ्रेको खोपासीतिर र पोखरामा गऱ्यौँ। सुटिङ अवधि एकदमै रमाइलो भयो, मेहनत पनि गर्नुभयो, उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। यो धेरै उहाँहरूको ड्रिम प्रोजेक्ट पनि हो। यो ड्रिम प्रोजेक्ट आफ्नो स्वार्थको लागि होइन, एउटा देशको लागि गर्नुभएको छ। यसको लागि सीतारामजी, कुञ्जना, तपाईँहरूलाई चाहिँ जति धन्यवाद, जति शुभकामना, जति दिए दिए पनि पुग्दैन है। एउटा सीताराम भने मेरो बुवाको नाम पनि हो, सीताराम भने होइन, तर मेरो बुवाले बाजेले पनि गर्न नसकेका काम हाम्रो सीताराम धुर्मुसजीले गर्नुभयो। यो हामी सम्पूर्ण सीतारामहरूलाई चाहिँ बधाई छ। यो।
सबैजनाले एकचोटि भनिदिनु जय सेन्टीराज। Thank you so much. हेर्नलाई अब आज दिन सुरु भइसक्यो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई जो चाहिँ यो हाम्रो भिडियो हेर्दैछ?
यो अब चलचित्रहरू धेरै रिलिज हुन्छन्, हप्तै पछि दुईटा तिनवटा नेपाली चलचित्रहरू रिलिज हुन्छन् होइन। तर यो चाहिँ विशेष हेर्नुपर्ने कारणहरू दुई तिनवटा कारणहरू छ होइन। पहिलो कारण भनेको चाहिँ यो राष्ट्रिय जुन जनस्तरबाट बनेको चाहिँ रङ्गशालासँग जोडिएको, सोसल कजसँग जोडिएको, त्यसमा पनि 50% यति ठुलो एमाउन्टको कन्ट्रिब्युसन भएको सायद नेपाली चलचित्रको इतिहासमा पहिलो चलचित्र हुनुपर्छ यो होइन। त्यसले गर्दाखेरि हामीले काटेको टिकटको कन्ट्रिब्युसन चाहिँ राष्ट्र निर्माणसँग जोडिन्छ भनेदेखि त्यो सबभन्दा ठुलो एउटा कज हो। त्यस पछाडि सेकेन्ड कज भनेको चाहिँ धुर्मुस सुन्तलीलाई लामो समयसम्म हामीले सामाजिक कार्यमा चाहिँ उहाँहरू व्यस्त भइरहँदाखेरि चाहिँ उहाँहरूको कलाकारितालाई दर्शकहरूले मिस गरिरहनु भएको थियो कि, त्यसकारण उहाँहरू कमब्याक हुनुभएको छ, यो चलचित्र मार्फत कमब्याक हुनुभएको छ, त्यस कारणले पनि हेर्नुपर्छ जस्तो लाग्छ। तेस्रो कारण भनेको चाहिँ कुमार कटेल, जिग्री र दीपक आचार्य, मेरो चाहिँ डेब्यू स्क्रिप्ट राइटिङ हो होइन, त्यस कारणले पनि हामी विशेष अनुरोध गर्छौँ उहाँहरूलाई हेर्नलाई। चौथो कारण भनेको यसको निर्देशक जो हुनुहुन्छ, चारवटा कारण भनेको थिएँ मैले, विशेष चाहिँ चारवटा कारण।
कतिवटा कारण छ यसमा?
निर्देशक जो रामबाबु गुरुङ हुनुहुन्छ, उहाँले चाहिँ ब्याक टु ब्याक सबैजसो सुपरहिट चलचित्रहरू दिनुभएको छ, त्यसकारण उहाँहरूले दर्शकलाई निराश बनाउनु हुन्न भन्ने अपेक्षाका साथ यो चलचित्र हेर्न जानुपर्छ।
यति भनिसकेपछि सिनेमा नहेर्न नआइदिए के भन्थ्यो?
यस्तो सामाजिक कार्यसँग जोडिएको चलचित्र नहेरेर कुन फिल्म हेर्दै हुन्थ्यो जस्तो लाग्छ ज्यामादूतहरू चाहिँ भन्न मिल्दैन दर्शकहरू है।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। र यो के अरे तन्नाको कोट चाहिँ एकदम राम्रो देखेको छ।
होइन यस्तो भयो, यो दसैँमा श्रीमतीले चाहिँ तन्ना किनेर ल्याएकी रहेछिन्, उब्रियो के, खाटाली सानो छ, अनि उब्रेपछि अब उब्रेको किन खेर फाल्ने भनेर कोट सिलाएर लगाएको।
Thank you काकु।